चाहिँ हामी बसबाट झरेर अहिले चाहिँ ल्यान्ड रोभरमा चढिसकेका छौँ। यहाँ चाहिँ चेकिङ हुँदैछ।
अनि अब त्यो खासै हिँड्दिनँ।
काका काकी बिना हिँड्दिनँ। बरु मनिष यताउता हिँड्छ।
ए मनिष त।
चाहिँ हामी चढ्ने गाडी। अहिले चाहिँ हामी पुगेका छौँ खाना खाने होटल हो यो चाहिँ। नमस्कार अनि स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु म। र आजको भिडियो चाहिँ इनरुवादेखि ताप्लेजुङ पाथिभरासम्मको पार्ट 2 भिडियो रहनेछ, जहाँ चाहिँ पार्ट 1 मा तपाईहरुलाई मैले इनरुवादेखि इलामसम्मको दृश्यहरू देखाइसकेको छु भने आज चाहिँ इलामको भन्ज्याङ भन्ने स्थानमा गाडी चेन्ज गरिसके पछाडि त्यहाँदेखि ताप्लेजुङसम्मको यात्रा म देखाउने छु र बीचमा भएका दृश्यहरू पक्कै पनि रमाइलो गर्दै तपाईहरुले पनि हेर्नुहुनेछ भन्ने मैले विश्वास पनि राखेको छु। भन्ज्याङबाट हामीले इलामको त्रिवेणीसम्म पुगेर खाना खाइसकेर त्यहाँबाट अहिले हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। हेर्दै गर्नुहोला, हामी ताप्लेजुङसम्मको यात्रा आज तपाईँलाई देखाउनेछौँ। सानो गाडी, सानो गाडीमा सानो सङ्ख्या भएको सिटहरू हुन्छ, त्यही भएकोले गर्दा भिडियो सोचे जस्तो तरिकाले बनाउन त सकिँदैन, तर पनि मैले त रमाइलो गर्दै भिडियोहरू बनाउँदै बाहिरको दृश्यहरूलाई राम्रोसँग अवलोकन गर्दै हिँडिरहेको थिएँ, यात्रा गरिरहेको थिएँ र जति सकिन्छ त्यति नै गरेर भए पनि भिडियो यहाँहरूलाई पनि जस्ताको तस्तै प्रस्तुत गर्ने मैले जमर्को पनि गरेको छु। आशा गर्दछु र विश्वास पनि गर्दछु कि तपाईँहरूलाई पनि यो भिडियो अवश्य मन पर्नेछ। लगभग लगभग हामी अब फिदिम बजारको नजिक पुगिसकेका छौँ। यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले पाँचथरको सदरमुकाम फिदिम बजार र अबको केही बेरमा हामी त्यहाँ पुग्ने नै छौँ र अहिले चाहिँ टाढैबाट भए पनि तपाईँहरूलाई देखाउने कोसिस पनि गरिरहेको छु।
Watch videos ad-free, offline, and with background play. Try YouTube Premium on us.
यसको त पढ्नु पर्छ। ठ्याक्कै चिनेछ।
मनमोहक दृश्यहरू हेर्दै यात्रा गर्ने क्रममा अहिले चाहिँ हामी पाँचथरको सदरमुकाम फिदिम बजारमा प्रवेश गरिसकेका छौँ। केही कारणवश फिदिम बजारबाट हामी चढेको गाडी अगाडि बढ्न सकेन र गाडीको ड्राइभरले उहाँले चाहिँ अर्को गाडी परिवर्तन गराइदिइसक्नु भएको छ र हामी सम्पूर्ण प्यासेन्जरहरू अर्को गाडी चढेर अहिले चाहिँ हामी ताप्लेजुङसम्मको यात्राको लागि निस्किसकेका छौँ। र यहाँले देख्न सक्नुहुन्छ अहिले देखिरहनु भएको खोलाको नाम चाहिँ हेवा खोला हो, जुन चाहिँ पाँचथरमा रहेको छ। तर अस्तिको बाढी पहिरोले गर्दा निकै असर पुर्याएको छ र निकै क्षति पनि भएको छ, जसले गर्दाखेरि बाटोहरू र त्यहाँको पुल पनि भत्किएको छ र एकदमै बाटोहरू एकदमै खराब अवस्थामा पुगेको पनि देख्न सकिन्छ। अस्ति भर्खरै गएको बाढी पहिरोले गर्दा खोलाहरूका छेउछाउमा निकै क्षति पुर्याएको छ र बाटोहरू पनि एकदमै खराब अवस्थामा पुगेको छ र यहाँ पनि त्यो देख्न सकिन्छ र यो काबेली खोलामा पनि निकै क्षति पुर्याएको छ। र अहिले देखिरहनु भएको तपाईँहरूले चाहिँ यो काबेली खोला हो। र अब चाहिँ हामी लगभग लगभग 5 ताप्लेजुङ पुग्न पुग्न लागिसकेका छौँ र यहाँदेखि अझै हाम्रो यात्रा अगाडि बढी नै रहेको छ। र पक्कै पनि मैले त रमाइलो गर्दै हेर्दै रमाइलो गर्दै यात्रा गरि नै रहेको छु। तपाईँहरूले पनि यो भिडियो रमाइलो गर्दै हेरिरहनु भएको होला भन्ने मैले आशा पनि लिएको छु। पक्कै पनि रमाइलो दृश्यहरू हेर्दा हेर्दै रमाइलो गर्दा गर्दै कतिखेर समय बित्यो, ताप्लेजुङ बजार कतिखेर आइपुग्यो पत्तै भएन।
र अब हामी चाहिँ ताप्लेजुङ बजार नजिक नजिक पुगिसकेका छौँ र यो गाडी चाहिँ गाडी स्ट्यान्डतर्फ जाने तयारी पनि गरिरहेको छ। र पक्कै पनि यो भिडियो तपाईँहरूले रमाइलो गरेर हेर्नुभयो होला। फेरि ताप्लेजुङसम्मको यो भिडियोमा देखाएर ताप्लेजुङदेखि हामी तल्लो फेदी हुँदै माथिल्लो फेदीसम्मको भिडियो म तपाईँहरूलाई अर्को भिडियोमा देखाउने छु।
हामी
आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला र फेरि पनि अर्को भिडियो लिएर म चाँडै नै आउनेछु।
यहाँबाट चाहिँ भाइको गाडी अब तल्लो फेदीसम्म जान्छ।
त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गर्नुहुन अनुरोध गर्दै आजको लागि यहीँबाट बिदा लिन चाहन्छु।
तल्लो फेदीसम्म जाने गाडीको यहाँ चाहिँ अब हामीले सामानहरू हालिसक्यौँ।
हवस् त, धन्यवाद।
अब यहाँ चिया खाएर यहाँनिर तल्लो फेदीसम्म जाने नै छौँ।